बस्नु, डिस्टेन्स, क्यामेरा डिस्टेन्स।
जति पनि कलाकारहरू सङ्घको दाइहरू हुनुहुन्छ होइन, सबैले तिमीलाई चाहिँ सहयोगको लागि बस्नुपर्छ।
ड्राइभरको गाडी मेला भने
हल्का साइड गरिदिने।
एकछिन, एकछिन। ल त खै।
पोखरेली दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले हामी AP1 टेलिभिजनबाट सञ्चालित रियालिटी सो कार्यक्रम नेपाल आइडलका फाइनलिस्ट बुद्ध लामा यो अभियानमा छौँ, तयारीमा छौँ। बुद्ध लामालाई जिताउने उद्घोषका साथ सम्पूर्ण पोखरेली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी पोखरेली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पोखरेली दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो अभियान अहिले हामी यो अभियानमा सहभागिता गरिदिन विशेष अनुरोध गर्न चाहन्छु। AP1 टेलिभिजनबाट सञ्चालित रियालिटी सो कार्यक्रम नेपाल आइडलका बुद्ध लामालाई जिताउनका लागि म सम्पूर्ण महानुभावहरूलाई विशेष।
पोखरेली दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाल आइडलका फाइनलिस्ट बुद्ध लामा अहिले हामीसँगै हुनुहुन्छ। हामी बुद्ध लामा सँगसँगै तपाईँको घर दैलोमा छौँ। म सम्पूर्ण पोखरेली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो र्यालीमा सहभागिताको निम्ति अनुरोध गर्न चाहन्छु।
Thank you है सबैजनालाई। र thank you so much, thank you so much. हजुरहरूले यति धेरै माया गरिदिनु भएको छ है। म चाहिँ सुरुमा आफू म काठमाडौँ बसेर यहाँ आउँदाखेरिको अब हजुरहरूलाई आफ्नो के लागिरहेछ हजुरहरूलाई भन्छु ल। पोखराको बारेमा चाहिँ चार महिनापछि म पोखरा आउँदैछु। 4 महिनापछि यहाँहरूले मलाई यति धेरै भोट गरिदिनु भयो, त्यसैले नै होला है। म चाहिँ 4 महिना आउँदाखेरि यहाँ केही बदलेन जस्तो लाग्यो है मलाई। सबै हजुरहरूले यति धेरै माया गरिदिनु भएको छ कि मलाई फेरि पोखरै मात्रै बस्न मन लाग्यो हो, काठमाडौँ जानै मन लागेन। के गर्ने अब, जाने नै हो म काठमाडौँ।
जानुपर्छ, जितेर आउनुपर्छ भन्नु न।
ल ल, हजुरहरूको यति धेरै माया पाएको छ, त्यसको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई चाहिँ यहाँ यतिसम्मको लायक बनाउने चाहिँ मेरो गुरुहरू हुनुहुन्छ, जस्तो हाम्रो तीर्थराज गुरु अनि हाम्रो उहाँहरूको लागि एकदम जोरदार ताली। तीर्थराज गुरु हुनुहुन्छ, हाम्रो नवराज बराल गुरुजी हुनुहुन्छ, अनि हाम्रो सहयोग समितिका हाम्रो विनोद जोशीजी हुनुहुन्छ। हाम्रो सबैजनालाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु है। र मलाई यो ठाउँमा यतिको बनाउने भनेको मलाई मेरो बाबा मम्मी हुनुहुन्छ। मेरो बाबा मम्मी कहाँ हुनुहुन्छ होला? मेरो बाबा मम्मी यतै कतै हुनुहुन्छ। उहाँलाई पनि सरी सरी सरी। अहिलेसम्म यहाँ मलाई यत्तिकै लायक बनाउनु भयो उहाँहरूले चाहिँ है। उहाँहरूलाई चाहिँ म आफ्नो अब म उहाँहरूको ममताको, उहाँहरूको मायाको म कुनै पनि ऋण दिन सक्दिनँ। त्यसैले मेरो अझै मलाई योभन्दा अझै धेरै माया गर्नु भनेको चाहिँ हाम्रो दिदी र भेना हुनुहुन्छ है मेरो। उहाँहरूले मलाई यति धेरै माया गर्नुभयो, त्यसैले म यो ठाउँमा आइपुगेँ होला भोटिङको लागि लिएर। अब है यहाँ अब पोखराबाट चाहिँ म फेरि काठमाडौँ जान पनि हुन्छ, त्यसैले फाइनल पछि नि म अझै यहाँ आउँछु है, योभन्दा राम्रो प्रस्तुति दिन्छु है हजुरहरूलाई।
धेरै धेरै धेरैभन्दा धेरै भोट गरिदिनु होला। यहाँहरू सबैलाई धन्यवाद दिँदै आजको यो र्याली सहितको यो छोटो मिनी कन्सर्ट यहीँ समापन भएको हामी जानकारी गराउन चाहन्छौँ। धेरैभन्दा धेरै बुद्धलाई भोट गरिदिनु होला। जहाँ रहनुहुन्छ सुखी रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्ते।